Hello everyone, welcome or welcome back to my channel. आज चाहिँ म घर आएको बेलामा तपाईँहरूलाई घर वरिपरि के कस्तो भइरहेको छ, फुलहरू कति फुलेको छ हो, अन्त के के गर्नुभएको छ पापाहरूले, म तपाईँलाई देखाउँछु ल। हेरिदिनु है मेरो भिडियो, हेरेर लास्टसम्म हेरेर कमेन्ट गरिदिनु होला, म तपाईँलाई देखाउँछु ल। अब चाहिँ म जाँदैछु ल तपाईँहरूलाई देखाउनु। पहिला परको घरमा जान्छु हो, त्यहाँबाट यता देखाउँछु। त्यहाँ पनि छ नि त के केहरू। अब चाहिँ म आइसकेँ हो। यहाँनिर यो आँपको बोट, यो आँपले चाहिँ कति फल्छ, अस्ति नै मैले लगेको पनि थिएँ। यहाँ चाहिँ हाम्रो पहिलाको घर। अब जाँदैछु है, हेर्नु ल। यो फुलहरू। यहाँनिर हेर्नु ल सुपारीको बोट। यो चाहिँ सुपारीको बोट फलिरहेको छ माथि माथि, देख्दैन होला। हाम्रो यहाँ चाहिँ कत्रो कत्रो सुपारी हुन्छ हेर्नु न। यहाँनिर भोलि पर्सि मान्छेहरू चढेर झार्छ, यसमा चाहिँ ऊ टुप्पैसम्म चढ्छ। यस्तो अल्गो छ कि र पनि कस्तो मजाले चढ्छ। यता चाहिँ अब कोही बस्दैन हो, तर हाम्रो यहाँ सुँगुर चाहिँ होला हौ। यहाँनिर सुँगुरको खोर चाहिँ यो हो। पापाले हेर्नु न अलिकति भए पनि साग लगाउनु भएको छ हो। साग चाहिँ अस्ति त दामी थियो, अहिले त सबै यस्तो भएछ हौ। यता चाहिँ अलिक राम्रो रहेछ, त्यतातिर चाहिँ उयो रहेछ। यहाँ हेर्नु त यी साग, यो चाहिँ मेरो पापाले लगाउनु भएको साग। यहाँ चाहिँ ठुल्ठुलो नै रहेछ हो, उतापट्टि चाहिँ भर्खर लगाएको होला हौ सायद। हेर्नु न कस्तो दामीको साग त। यहाँ चाहिँ आलु, यहाँ तपाईँहरूलाई म उयो पनि देखाउँछु ल, बगनबेली फुल यहाँ पनि छ हाम्रोमा। हेर्नु न है कस्तो दामी फुलिरहेको छ, ऊ परतिरसम्म छ हौ। अब चाहिँ यो आलु बारी बारी हुँदै हुँदै हो, यस्तो पनि छ। यो चाहिँ सुपारीको बोटहरू, यो बिउ बिउ हुन्छ, यो एक एकवटा गर्दै सार्छ उता उता हो। अन्त यहाँ कुनै के पनि रहेछ हौ, यो के को बोट हो म त चिन्दिनँ है। फर्सी जस्तो पनि छ, तर यो त फर्सी त हो कि होइन हौ, सानो सानो रहेछ यी परसम्मै हो। कटहरको रुख छ। यो चाहिँ हाम्रो यतापट्टि घरमा सुपारी चाहिँ हेर्नु न, यहाँ त कचल्टे कस्तो भइरहेको छ कि। अब यो एक एकवटा गरेर सार्यो भने चाहिँ उयो ठुलो हुन्छ। यता पनि छ सुपारी, सुपारी कति चाहिँ छ हाम्रो सुपारीको बोट हेर्नु न। यो चाहिँ सुँगुरले हेर्दैछ है, सुँगुर छ कतिवटा छ कुनी देखाउँछु ल। एउटा रहेछ हौ, कत्रो छ हौ। हो, यो सुपारीको रुखहरू चाहिँ नि बुढो भएपछि चाहिँ यसरी ढाल्छ कि। यहाँ हेर्नु न, यो खुट्टीहरू पनि बनिन्छ यी, कस्तो उयो हुन्छ, कडा हुन्छ यसको रुख चाहिँ। यहाँनिर चाहिँ दाउरा पिल लगाएछ सानो सानो। यो चाहिँ अम्बकको होला हौ कि के को। यतातिर ऊ परसम्मै छ, उता चाहिँ म जाँदिनँ, रात पऱ्यो हो। तपाईँहरूलाई यहाँ देखाउँछु ल, भाकलपुरे भन्छ कि यो चाहिँ। आयो ए, यो यस्तो देख्नुभएको थियो, यो भाकलपुरे भन्छ। यो चाहिँ अमिलो हुन्छ हो। यो चाहिँ अब सुक्छ, अनि सुकेपछि चाहिँ यो केस्रा निकाल्नुपर्छ। यो निकालेर चाहिँ कुट्छ कि कुटेर राख्नुपर्छ। अन्त यो चाहिँ गाईहरू हुन्छ नि, गाईहरूलाई चाहिँ डाइरियाहरू भयो भने यो दियो भने चट्टै हुन्छ। यी भाकलपुरे भन्छ यसलाई चाहिँ। यी अमिलो हुन्छ यो चाहिँ।
हामी मान्छेले पनि खाँदा हुन्छ यो, मान्छेले पनि खायो भने जाति हुन्छ यो। भाकलपुरी। अब चाहिँ म जान्छु। यो चाहिँ हाम्रो घर वरिपरिकै के के छ हो। अब यहाँनिर मरिच यसरी फल्छ मरिच, यहाँ मुनि मुनि पुरा छ है। यो मरिचलाई चाहिँ नि उयसमा लगाइदिन्छ। ऊ माथि माथि पुरा फलिरहेको रहेछ। यसलाई चाहिँ यहाँ हेर्नु न है, सुकाउनु पर्छ टिपेर, उसिन्छ कि के गर्छ थाहा छैन मलाई त यो। यहाँ हाम्रो चाहिँ देख्नुभयो पुरा फलिरहेको छ है मरिच। यो चाहिँ लहरा हुन्छ नि त हो, यसलाई चाहिँ सुपारीको बोटमा, आँपको बोटमा लगाउँछ। यसरी जान्छ माथि माथि हुँदै हुँदै। यहाँनिर पनि यसरी मरिच। यता चाहिँ निम्बुको बोटहरू छ हो। निम्बु त अस्ति नै पुरा फलेको थियो, अहिले त छैन रहेछ। उखुको बोट छ। उहाँ माथि सुपारी देख्नुभयो फलेको, अँधेरो हुँदैछ। सुपारीको बोट हेर्नु है कस्तो अल्गो अल्गो छ। जान्छ अब, पुरा फलेको छ सुपारी चाहिँ माथि माथि। यहाँ तपाईँहरूले चाहिँ देख्नु हुँदैन हो, क्यामेरामा अलिक अँधेरो पनि भयो, किनभने अब म अलिक ढिलै भयो नि त घर आउँदा ओर्दा हो। यति बेला बनाउँदैछु, अब भोलि पनि भ्याउँदैन भनेर चाहिँ। यहाँ हेर्नु त बोट क्या दामी। ए सुपारी सुपारी बोटहरू यहाँ पुरा छ नि। यहाँनिर चाहिँ पहिला यो बाटो हिँड्थ्यो हामी दोकान जाँदा, अहिले त छैन रहेछ बाटै। धान चाहिँ सबै काटेर उयो गरिरहेको छ हो। यहाँबाट चाहिँ देखाउँछु म तपाईँलाई सुपारी, हेर्नु ल, अलिकति जुम गरेँ ल। यी देख्नुभयो सुपारी? यहाँ त मान्छेले हिर्काएर होला है, खान्छ नि त कि पुरा, अन्त उयो गरेछ, चोट पारेछ। सुपारी पुरा छ घर वरिपरि चाहिँ सुपारीको बोट मात्रै। देख्नुभयो हाम्रो घर वरिपरि यस्तो पो छ त। यहाँनिर त के के पाउँछ पाउँछ सुपारी, नरिवल पनि छ हो। नरिवल चाहिँ तर फलेको छैन होला हौ, अहिले देखाउँछु ल त्यो पनि। अब चाहिँ म गइसकेँ। यो फुल पनि मरिसकेछ है। यो फुल चाहिँ माथि लगेर कति मन पराएर चाहिँ माथि लान्छ हो, यहाँबाट सारेरै लान्छ र पनि हुँदैन, फुलेकै छैन। सानो सानो फुल चाहिँ यो त फुलिसकेको। यहाँ देख्नुभयो यी, यो चाहिँ नरिवलको बोट यहाँ छ एउटा हो, यहाँनिर यता पनि छ। यसले फलेको छैन रहेछ, सानो सानो रहेछ है। हो नरिवली, हेर्नु त कस्तो दामी छ। यहाँ एउटा सुपारी पनि हो। यहाँ पनि देखाउँछु ल तपाईँलाई। यहाँ चाहिँ सेतो सेतो खालको सुँगुर रहेछ उतापट्टि। सेतो पऱ्यो रहेछ यहाँ, हेर्नु त है। बुइ, अब माथि चढ्छ होला है। यहाँ सेतो हो, ऊ पर चाहिँ सानो बडे रहेछ एउटा। ओइ सफा रहेछ यो चाहिँ। कुखुरा। यहाँ पुरा लगाउनु भएको छ हेर्नु न सुपारीहरू, सानो सानो सुपारीहरू हो। वहाँनिर ठुल्ठुलो, हाम्रो घर वरिपरि चाहिँ सुपारीकै बोटहरू मात्रै पाउँछ।
भोलि पर्सि चाहिँ यहाँनिर कुलो आउँछ। यहाँ अहिले त एउटा पनि पानी छैन रहेछ। ऊ चाहिँ आइहाल्छ हेर्नु न। अब यहाँनिर पापाले यहाँनिर पनि लगाउनु भएको छ सुपारी, कति लगाउनु भएको छ सुपारी। ऊ पर गेटसम्मै हो, काम गरिबस्नुहुन्छ पापा चाहिँ। पानी पो लगाउँदैछ आमाले त ऊ माथि। यहाँ पनि छ है। यस्तो खाले चाहिँ हेर्नु न है। बिटिङ पानी हाल्नु हुँदै रहेछ ऊ माथि आमाले चाहिँ। अन्त पापाले चाहिँ के गर्नुहुन्छ यहाँ। योपालि चाहिँ बगनबेली कम्ती फुलेछ, बोट काटेर आमाले। यहाँनिर यो हरियै देख्दैछ नि धान जस्तो, यो चाहिँ गाईले खाने घाँस। यो चाहिँ अल्गो अल्गो हुन्छ, काट्छ हो, काटेर फेरि बढिहाल्छ, फेरि काट्छ, फेरि दुई तिन पल्टसम्म हुन्छ। यो चाहिँ घाँस हो गाईले खाने। योहरू चाहिँ आइहाल्छ मेरो पछि पछि। यहाँनिर अब म तपाईँलाई बगनबेली यहाँ चाहिँ बगनबेली, यो चाहिँ अर्कै कलरमा छ हेर्नु न, जुम जुम। छैन रहेछ यो पालि त। यहाँ पो पातला। बगनबेली छैन। यो पापाको काम। यो चाहिँ कहाँबाट ल्याएको?
के?
यो माटो
कुलोबाट।
कुलोबाट। कुलोमा पानी छैन त अहिले।
अब भ्याउँदैन।
यहाँ यी कस्तो दामी बनाएको छ हेर्नु त, यहाँनिर यस्तो गरिबस्छ दिनभरि। यहाँ ऊ परसम्म चिल्लो। म चाहिँ बाहिर।
पर सुन्तलाको त बोक्रा पनि ल्याएन, उहिनेर लगाइदिनु।
कहाँ?
थालमा थाल छ।
ए यहाँनिर यो चाहिँ अस्ति मैले रोपिवरी गएको थिएँ कि फुलेछ त सबैले। यो चाहिँ सुन्तलाको बोक्रा
पानी नलाएर पुगिसक्यो होइन।
सुकेको छैन है। लालुपाते पनि फुलेछ त हौ दामी। यसको त दामी कलर आएछ त है, रातो। यहाँ हेर्नु त, यी कस्तो दामीको कलर आएछ। एउटा चाहिँ येल्लोमा रहेछ। यो पनि फुल्ने बेला भएछ यो अस्ति सबै। यो चाहिँ दिदीले छारेको, मैले चाहिँ गोडेर यहाँनिर सजाइदिएको। बाक्लो हुनु आँटेछ है। सधैँ हाल्छ तपाईँ पानी?
सधैँ क्या रोज दिन भिराउँदैन सधैँ त
आमाले चाहिँ अब रिङ्गटा लाग्छ र पनि यहाँ फुल रोपेर चाहिँ पानी हाल्छ, त्यही भएर चाहिँ फुल चाहिँ यता यता राखेको छ है। यहाँ हेर्नु न जिरेनियम कस्तो दामीको कलरको छ है। झार उम्लेछ, बेथु साग पो उम्रेछ त आमा।
बेलुका क्या। अँ, त्यो अस्ति पनि टिपेर खायो।
यो चाहिँ पराइसम्मै छ है।
बिर्सेर
यहाँ हेर्नु न है जिरेनियमको कलर। साग पनि उम्रेछ, सबै के के उम्रेछ है।
बेसु उम्रेछ, बेसु र साग।
यहाँ थुप्रो कलरको छ, तर यति चाहिँ निस्किँदो रहेछ।
ए फुर्दैछ नि।
कहाँ हो, अझै उयो गर्नुपर्छ। यो अस्ति तलबाट ल्याएको गोदावरी त सब यस्तो भएछ है। उयो पहेँलो मात्रै रहेछ है।
उहाँलाई मात्रै
छैन है। अहिले चाहिँ हाम्रो गाउँ चाहिँ यी सबै धानहरू काटेर यस्तो भइरहेको छ है, केही छैन।
मुजुराले भनेको नगरे त रहेछ।
नौडा है।
उहाँसम्म आएको थियो अहिले। बिहान आउँछ बिहान।
मुजुर अस्तिको भिडियोमा चाहिँ मैले मुजुर नौडा भनेको थिएँ कि यहाँसम्मै आएको थियो अरे, नौडै छ भन्दैछ आमाले।
आउँछ बिहान बिहान सधैँ।
सधैँ आउँछ, भोलि आयो भने।
जस्तो चरिरहेको हुन्छ।
ए यसले पनि फुल्न थालेछ हौ, यहाँ हेर्नु त।
यो त एउटा कलरको मात्रै रहेछ है। पहेँलो पनि थियो,
यो पनि कम त कलरको थिएन त, सबै उयो भयो मासेछ।
होइन पहेँलो पहेँलो पनि थियो छैन।
यो थुप्रो कलरको थियो कि सबै मासेछ। अब यहाँ स्याहार्ने मान्छे छैन त्यो भएर। यो चाहिँ एउटा, यो चाहिँ अचम्मको छ है क्याक्टस, गमला भरेको छ नि हौ। यो पो पलाएछ, यो पनि साग खान्छ त, कस्तो मिठो हुन्छ। पुरा झार गोड्ने बेला भएछ नि, अस्ति नै आउँदा गोडिओरी गएको, यस्तो भएछ सबै। फुलहरू त छैन। यो चाहिँ दामी भएछ, यहाँ हेर्नु न, यो चाहिँ अलिक राम्रो भएछ हो सबै। यो पनि यस्तो भएछ है कलर। झार पलाएछ है साथीहरू, यहाँ हेर्नु है। अब गोड्ने मान्छे छैन हो, हामी आएको आएको बेलामा। यो पनि दामी भएछ है। ल हेर्नु त यी फुल त छ नि, अब यतिको त राम्रै राम्रो। ल्या आमाले बेसी पानी हालेर मरेछ यहाँनिर यी। ल यो त अस्ति कस्तो दामी भएको थियो, यहाँ हेर्नु न यी। आमाले चाहिँ पानी अब कुन कुनमा कति हाल्नु जान्दैन नि त हो, त्यसले गर्दाखेरि सबै सुक्खा देख्छ अन्त हालिदिन्छ, अब मोर कुहिहाल्छ। मैले चाहिँ हतार हतार भए पनि अब तपाईँहरूलाई घर वरिपरि देखाएँ होइन, फुलहरू फुलेको सबै कुराहरू देखाएँ, तपाईँलाई देखाउँछु भनेको थियो। अब तपाईँहरूले हेरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै म मेरो भिडियो यहीँ अन्त गर्न चाहेँ। Bye bye.